इङ्ग्लिसमा हामीले हिजोको क्लासमा चाहिँ इनको बारेमा पढ्यौँ है। इनको बारेमा, इनको युज कस्तो कस्तो सिचुएसनमा हुन्छ प्रिपोजिसनमा सबै पढिसक्यौँ। So today we are learning something new. आजको क्लासमा चाहिँ हामी फेरि एट पढ्दैछौँ है। हिजोको क्लासमा हामीले प्रिपोजिसनमा इन सबै पढ्यौँ। इनको we learn the uses of in in English grammar है। इङ्ग्लिस ग्रामरमा इनको युज कति बेला हुन्छ, कस्तो सिचुएसनमा हुन्छ, कति बेला गर्ने भन्ने तपाईँहरूले एकदम टोटली सिक्नुभयो। अब आजको क्लासमा चाहिँ today we are going to learn at in this class है। आजको क्लासमा हामी एटको बारेमा पढ्दैछौँ। So hello, it's me Sevak Pokharel, तपाईँहरू सन्चै हुनुहुन्छ होला। आजको क्लासमा पनि हामीले के पढ्दैछौँ त भन्दाखेरि एट प्रिपोजिसनकै बारेमा पढ्दैछौँ। आजको क्लासमा हामीले भ्यायौँ भने अनलाइन पनि कभर गर्नेछौँ, किनभने भिडियो धेरै लामो बनाउन चाहदिनँ म, 10 देखि 12 मिनटसम्मको भिडियो हुनसक्छ। त्यस कारणले गर्दा भिडियो पहिलोचोटि हेर्नु हुँदैछ भने पुरा वाच गरेर जानु होला, पक्कै पनि प्रिपोजिसन तपाईँले एकदमै सजिलो सिक्नुहुन्छ है। So one of the most confusing parts in English grammar is preposition. तर प्रिपोजिसन कन्फ्युजन भए तापनि, अलिकति बुझ्न असम्भव भए असम्भव भन्ने त हुँदैन, अलिकति बुझ्न झन्झटिलो भए तापनि यो भिडियोबाट चाहिँ तपाईँले आज मजाले स्पष्टसँग बुझेर जानुहुनेछ। त्यस कारणले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। हिजोको क्लासमा हामीले इन पढ्यौँ, अब आज एट पढ्दैछौँ। एटको पनि धेरै युजेसहरू हुन्छ इङ्ग्लिस ग्रामरमा। त्यस कारणले गर्दा if you are watching our video for the first time, please do not forget to follow this ID है। यो आइडीलाई तपाईँले फलो पनि गरिदिनु होला। सो यो पार्ट 2 हो। हिजोको क्लासमा हामीले इनको बारेमा पढिसकेको छौँ। यही तपाईँले च्यानलमा ओके गरेर हेर्नुभयो भने हिजो इनको बारेमा सक्नुहुन्छ। अब आज हामीले एटको बारेमा पढ्दैछौँ। So when do use at in English grammar? हामीले इङ्ग्लिसमा एट कति बेला युज गर्छौँ? प्रिपोजिसन जानियो भने चाहिँ इङ्ग्लिसमा हामीले कन्भर्सेसन गर्दा होइन, जब हामी बोलिरहेको हुन्छौँ इङ्ग्लिस, त्यति बेला हामी we don't make any mistakes while we speaking होइन। जब हामी बोल्छौँ कुनै पनि मिस्टेक हुँदैन। So we need to understand and we need to study about preposition. अब एटका कति बेला लगाउने भन्दाखेरि यहाँ हेर्नुहोस् है, एट लगाउने एउटा के भन्दाखेरि स्पेसिफिक टाइम भनेको छ। स्पेसिफिक टाइम भनेको निश्चित समयहरूमा लगाउने भनेको के के हो त? निश्चित समय भनेको कुनै पनि एउटा निश्चित समय हुन्छ नि, जस्तै खाने बेला, खाने समय, सुत्ने समय अथवा के गर्ने समय हुन्छ, एउटा निश्चित सूर्योदय सूर्य अस्त भइरहेको समय, त्यो भनेको एउटा निश्चित समय हो नि। त्यस्ता किसिमको समयमा हामीले एटको युज गर्छौँ है। स्पेसिफिक टाइम भनेको छ। र अर्थ पार्ट अफ the day भनेको छ। पार्ट अफ the day भनेको के हो त भन्दाखेरि बिहान, बेलुका, दिउँसो, साँझ यस्ता कुराहरू हुन्छ नि, त्यस्ता कुरोमा पनि एट हामीले यो लगाउने भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि त्यस्तो कुराहरूमा पनि हामीले एट लगाउँछौँ। अब हेर्दैछौँ कहाँ कहाँ लाग्छ एट होइन। अनि यस्तो कुरामा तपाईँले बुझ्नुभयो, एउटा स्पेसिफिक टाइम भनेको निश्चित टाइम र पार्ट अफ the day दिनका भागहरूसँग पनि के लगाउने त एट लगाउने भनेको छ। यो के भनेको त भन्दाखेरि जस्तै स्पेसिफिक टाइम भनेको जति पनि बजेहरू समयहरू छ यिनीहरूसँग सबै तपाईँले के युज गर्नु पर्यो त एट युज गर्नु पर्यो है। समय टाइमहरूसँग चाहिँ सधैँ एटको युज गर्नु पर्यो। जस्तै एट 5 ओ क्लक 5 बजे, एट 10 PM 10 बजे भन्नु पर्यो। अथवा अब यो यिनीहरू भनेको चाहिँ अब यहाँ नै यो भनेको चाहिँ part of the day, at midnight भनौँ। एट मिड नाइट भनेको मध्यरात, मिड नाइट मध्यरातमा भन्नु पर्यो भने इन मिड नाइट भन्नु हुँदैन, एट मिड नाइट भन्ने। हामीले in the morning, in the afternoon, in the evening भन्छौँ है। त्यति भएर यो इन चाहिँ कहाँ कहाँ लाग्छ त? इन the morning बिहानमा भन्दाखेरि चाहिँ in the morning, at the morning होइन। दिउँसोमा भन्दाखेरि चाहिँ एट the afternoon होइन, इन the afternoon. र साँझमा भन्दाखेरि चाहिँ एट the evening होइन, इन the evening भन्ने कुराहरू हिजोको इनमा तपाईँले सिकिहाल्नुहुन्छ, भिडियो मिस हुन्छ होला, सबैजनाले गरेर हेर्नु होला है। अनि एट मिड नाइट मध्यरातको कुरा गर्दाखेरि एट मिड नाइट भनिन्छ। त्यसै गरी बेलुकाको रातिको कुरा गर्दाखेरि एट नाइट भनिन्छ, रातिमा भनिन्छ। त्यसै गरी एट बेड टाइम भनेको चाहिँ कस्तो हुन्छ, सुत्ने बेलाको समय, एट बेड टाइम है। What were you doing at bed time, तिमी बेड टाइममा के गरिरहेको थियौ होइन। सो एट बेड टाइम भयो। त्यसै गरी एट लन्च टाइम भयो है, एट लन्च टाइम पनि भयो। धेरै किसिमको अब यो the part of the day भनिन्छ। त्यसै गरी एट डिनर टाइम धेरै हुन्छ है। एट सनसेट भन्ने हुन्छ, सनसेट एट धेरै कुराहरू हुन्छ। त्यो दिनका भागहरूसँग हामीले त्यही लगाउँछौँ। अब यहाँ मैले तपाईँहरूले भनेको बुझिहाल्नुभयो होला। जस्तै स्पेसिफिक टाइम एउटा निश्चित समयहरूमा र पार्ट अफ the day भनेको यी यस्ता यस्ता कुराहरूमा लाग्छ भनेर तपाईँले बुझ्ने है। अब यहाँ हेर्नु केही इक्जाम्पलहरू छ, सबैमा एटै लाग्छ यहाँनिर। The exam starts, परीक्षा चाहिँ सुरु हुन्छ अरे 9 AM, 9 बजी भनेपछि अब यहाँ के लगाउने त हामीलाई डेफिनेटली के लगाउने त एट लगाउने, किनभने एटकै बारेमा पढिरहेको छौँ। किन एट लाग्यो त किन इन लागेन भन्दाखेरि टाइम अगाडि हामीले जहिले पनि एट लगाउँछौँ। त्यस कारणले गर्दाखेरि he called me, उसले मलाई बोलायो, बेड टाइम सुत्ने समयमा अथवा बेडमा जाने बेलामा भन्दाखेरि पनि के भयो त एट बेड टाइम भन्नु पर्यो।
And the last one is we always meet, हामी सधैँ भेट्छौँ अरे, कहिले त? एट नाइट, रातिमा भेट्छौँ अरे। हामी चाहिँ रातिमा चाहिँ किन भेट्नु, दिउँसो भेट्दा पनि हुन्थ्यो नि होइन। सो केही कम त्यहाँ पक्कै गडबडी छ। So we always meet at night, यहाँ चाहिँ किन एट लाग्यो भन्दाखेरि यस्ता कुराहरूमा एउटा निश्चित समय र दिनका भागहरूसँग चाहिँ हामीले जहिले पनि, जस्तो दिनका भागहरू के हुन सक्छ, जस्तै एट लन्च टाइम भन्नु पर्यो तपाईँले, जस्तै दिउँसोको खानाको टाइम भन्दाखेरि एट लन्च टाइम होइन। अब बिहानको बेलुकाको खानाको बारेमा कुरा, खानाको बेलामा भनेर भन्नु पर्यो भने एट डिनर टाइम होइन। I talk to her at dinner time, मैले उसँग डिनर टाइममा कुरा गरेँ। यस्ता भागहरू हुन्छ नि दिनका। अब एट सनसेट, अब सनसेट भइरहेको बेलामा होइन, यस्ता कुराहरूमा चाहिँ हामीले एट प्रिपोजिसन युज गर्छौँ भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो है। ल अर्को हेर्नुहोस् यहाँ है, एटको धेरै नै युज हुन्छ है, एटलाई हामीले धेरै कन्टेक्स्टमा युज गरिरहेका हुन्छौँ। अर्को चाहिँ के छ त भन्दाखेरि यहाँ तपाईँहरूले ध्यान दिनुपर्ने छ है, what you need to understand is the uses of at in different context है। यहाँ हेर्नु है, अब एटको चाहिँ कस्तो छ भन्दाखेरि अर्को विथ फेस्टिभल, जति पनि चाडपर्वहरू छन् नि, चाडपर्वहरूसँग पनि हामीले अथवा फेस्टिभल्सहरूसँग चाहिँ एटकै युज गर्छौँ है। फर इक्जाम्पल जस्तै we decorate our house at Tihar, हामी तिहारमा चाहिँ हाम्रो घरहरू के गर्छौँ त? सजाउँछौँ। अरू के के हुनसक्छ? People exchange gifts at Christmas, मान्छेहरू चाहिँ क्रिसमसमा चाहिँ गिफ्टहरू चाहिँ के गर्छन् त? एक्सचेन्ज गर्छन्। अनि अरू के के हुनसक्छ त? धेरै हुन्छ, जति पनि चाडपर्वहरू छन् we use at preposition. जस्तै people play with colours at Holi, होलीमा चाहिँ हामी कलर्सहरूसँग खेल्छौँ। So we use at like this है, हामीले एटलाई चाहिँ यसरी युज गरिरहेका हुन्छौँ। विथ फेस्टिभल्स हामीले के युज गर्दो रहेछौँ त? एटै युज गर्छौँ भन्ने कुराहरू थाहा पाउनु पर्यो। एन्ड सर्टेन प्लेस भनेको अब निश्चित ठाउँहरूमा पनि है, जस्तै निश्चित ठाउँहरू भनेको के हो त? अगाडिदेखि ठ्याक्कै निश्चित ठाउँहरू अब के के हुनसक्छ, तपाईँले अगाडिदेखि नै अब देखिरहेका केही सधैँ देखिरहने निश्चित ठाउँहरू, जस्तै त्यो के के हुनसक्छ त भन्दाखेरि घर भइहाल्यो, त्यसै पछाडि एट हामीले घरको कुरा गर्दा पनि एट होम भन्नुपर्छ है, त्यसै पछाडि एट वर्क भनिन्छ। त्यसै गरी अरू निश्चित प्लेसहरू एट the door होइन, ढोकामा भन्नु पर्यो भने त्यो एउटा निश्चित प्लेस, एट the airport भन्नु पर्यो, एयरपोर्ट भनेको पनि एउटा निश्चित प्लेस हो नि त, ठाउँ हो, एयरपोर्ट भन्नु पर्यो। स्टेसन, एट the station, एउटा स्टेसन भनेको पनि एउटा निश्चित ठाउँ हो, त्यो त अगाडिदेखि नै भइरहेको एउटा निश्चित ठाउँ हो। अरू एट the park भन्न सकियो होइन, एट the park भन्न सकियो, अरू एट the stadium भन्न सकियो है, स्टेडियमहरू, स्टेडियम यस्तो धेरै कुराहरू भन्न सकियो। अझै यति मात्र नभएर धेरै कुराहरू छन् है हामीले भन्न सकिने, जस्तै हामीले यहाँ भनिहाल्यौँ एट the door ढोकामा भन्न सकियो, एट the एयरपोर्टहरू भनेको अब यी सबै निश्चित ठाउँहरू हामीले ध्यान दिनुपर्ने होइन। At the cinema hall, at the theatre भनेर भन्न सकियो, धेरै कुराहरू हुन्छ होइन। एकदमै थुप्रै कुराहरू छ यता निश्चित ठाउँहरूमा तपाईँले सबैमा एड गर्ने। अनि जस्तो के के हुन्छ भन्दाखेरि एट स्कुल पनि भनिन्छ है, एट स्कुल, अनि त्यस पछाडि एट स्कुल भन्न सक्यो, एट युनिभर्सिटी भन्न सकिन्छ है, युनिभर्सिटीमा एट युनिभर्सिटी। अरू के के भन्न सकिन्छ त भन्दा एट बिएड फर्स्ट इयर भन्न सकियो है, बिएड फर्स्ट इयरहरू पनि भन्न सकियो। यो धेरै तरिकाले भन्न सकिन्छ, यो कुराहरू याद राख्नु होला। सो निश्चित ठाउँहरू र हामीले फेस्टिभलसँग पनि we use the preposition with है, प्रिपोजिसन युज विथकै युज गर्छौँ। जस्तै मैले I have written some examples, we can see होइन, we put tika on our forehead, forehead भनेको निधार होइन। So we put tika on our forehead, Dashain लेखेको छ। अब यहाँ के लगाउने त? एटै लगाउने। यस्ता किसिमको चाडपर्वको अगाडि पनि तपाईँले एटै युज गर्ने। We put tika, टिका लगाउनुलाई पुट टिका भन्छ, in our sorry on our forehead, हाम्रो निधारमा, एट दसैँ, दसैँमा यहाँ पनि एटै लाग्यो नि त, किन भन्दाखेरि यहाँ दसैँ भन्ने एउटा वर्ड छ, त्यस कारणले गर्दा दसैँ चाडपर्वको नामको अगाडि पनि हामीले एट प्रिपोजिसन युज गर्छौँ भन्ने तपाईँले सुनिसक्नुभयो होइन, थाहा पाइसक्नुभयो। And the second one is when will you arrive होइन, when will you arrive, तिमी कहिले आइपुग्नेछौ, इन the airport भन्ने कि एट the airport भन्ने। So when will you arrive at the airport भन्ने, किनभने यो भनेको एउटा निश्चित ठाउँ, के बुझ्ने भन्दा निश्चित ठाउँ भन्दाखेरि तपाईँलाई सजिलोको लागि कसरी बुझ्ने त निश्चित ठाउँ भन्दाखेरि अब के तरिकाले बुझ्ने भन्दाखेरि निश्चित ठाउँहरू भन्दाखेरि जस्तै हामीले पार्क भयो घुम्ने, हामीले सिनेमा हल भयो होइन, हामीले बस स्टेसन भयो, रेलवे स्टेसन भयो, एयरपोर्ट भयो, यी भनेको त हामीले जाने ठाउँ हो नि त होइन, निश्चित ठाउँहरू हुन्। सो यिनीहरूलाई चाहिँ हामीले एउटा स्पेसिफिक आफै बनाउने प्लेस छैनन्, अगाडिदेखि नै बनेर बसेका एउटा ठाउँहरू हुन्, त्यस अगाडि पनि हामीले के लगाउने त? एटै लगाउने। So when will you arrive at the airport भन्न सकियो अथवा एट the station पनि भन्न सकियो। And the last one is I was waiting for her, I was waiting for her, म उसलाई पर्खिँदै थिएँ। कहाँ पर्खिँदै थिएँ त? एट the park होइन, पार्कमा चाहिँ पर्खिरहेको थिएँ। I was waiting for her at the park, म उसलाई पार्कमा चाहिँ के गरिरहेको थिएँ त?
पर्खिरहेको थिएँ। सो यसरी हामीले चाहिँ युजहरू गर्न सक्छौँ। जस्तै अब मैले अघि पनि भने, एट स्कुल भनिन्छ, एट युनिभर्सिटी भन्छ। Where is your brother? My brother is at university today भन्नुभयो भने चाहिँ एट युनिभर्स। अब कस्तो हुन्छ भने इन प्लस इन पनि लाग्छ है, इन स्कुल पनि भनिन्छ, एट स्कुल पनि भनिन्छ। के फरक चाहिँ छ भन्दाखेरि एट स्कुल भन्यो भने चाहिँ कुनै पनि व्यक्ति चाहिँ त्यहाँ पढ्ने उद्देश्यले होइन, त्यत्तिकै त्यो एरिया वरिपरि चाहिँ एउटा केही उद्देश्यले गएको रहेछ भन्ने बुझ्ने। तर my brother is in school भन्छ भने कसैले ऊ त्यो स्कुलमा पढ्ने गएको रहेछ भन्ने बुझ्ने। तर my brother is at school भन्यो भने चाहिँ ऊ स्कुलमा चाहिँ केही आफ्नो अथवा नानीहरू कोही पढ्छ अथवा केही उद्देश्यले चाहिँ त्यहाँ केही बुझ्नको लागि चाहिँ गएको रहेछ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। सेम हाम्रो कलेजमा पनि त्यही हुन्छ है। यसरी हामीले चाहिँ एट चाहिँ फेस्टिभल अथवा निश्चित समयहरूसँग पनि अथवा निश्चित ठाउँहरूमा पनि एट युज गर्छौँ भन्ने कुराहरू बुझ्नु पर्यो। तपाईँलाई मैले आजको क्लासमा अब अन त हामीले धेरै भिडियो लामो हुन्छ, त्यस कारणले गर्दा इन र एट लगाउने क्वेसनहरू दिन्छु। हिजोको भिडियो इनको हेर्नु भएको छैन भने हेर्नु होला। आजको तपाईँको लास्टमा एक्सर्साइज भनेको इन र एटमा एउटा लाउने हुन्छ। त्यही भएर if you have missed that video, please I request you to please watch that video है। सबैजनाले हेर्नु होला र take a screenshot of this word as well. यसको पनि स्क्रिनसट लिनु होला। ल हेर्नुहोस्, अझै गाह्रो छैन, केही पनि गाह्रो छैन। एटको युजहरू तपाईँहरूले कपीमा चाहिँ लेख्नुपर्ने हुन्छ है। You must write it है। Unless you write, you can't learn or you can't remember, so you have to write it any cost है। एट एनी कस्ट तपाईँहरूले लेख्नै पर्ने हुन्छ। सो यहाँ हेर्नु है, अर्को के हो भने एट अ पार्टी भनिन्छ। पार्टीको कुरा गर्दा पनि where are you? I'm at a party, I'm at the party भन्नु पर्यो भने तपाईँले एट पार्टी नै भन्नुहुन्छ। एट the age of भनिन्छ। एट the age of भनेको को उमेरमा, नेपालीमा चाहिँ को उमेरमा, को उमेरमा। जस्तै ऊ 20 वर्षको उमेरमा उसले घर छोड्यो। He left the house at the age of 20. उसले 20 वर्षको उमेरमा घर छोड्यो। फर्स्ट, एट फर्स्ट भनिन्छ जहिले पनि। एट फर्स्ट, एट फर्स्ट भनेको चाहिँ के भन्दाखेरि अब फर्स्टमा पनि हामीले एट इन फर्स्ट भन्नु हुँदैन, एट फर्स्ट भन्नु पर्यो। जस्तै एट फर्स्ट सुरुमा चाहिँ भनेको क्या, एट फर्स्ट सुरुमा चाहिँ I found English difficult होइन, मैले इङ्ग्लिसलाई चाहिँ एकदम गाह्रो जस्तो लाग्यो होइन। अनि अब अझ अर्को भनेको एट the speed of भनेको को गतिमा होइन। एट the speed of भनेको को उमेरमा भने जस्तो को गतिमा, को स्पिडमा। एट विकेन्ड्स भनिन्छ होइन, एट विकेन्ड्स, अन विकेन्ड्स पनि भनिन्छ। सो एट विकेन्ड्स भनेको चाहिँ कस्तो भन्दाखेरि विकेन्ड्स भनेको चाहिँ हप्ताको अन्तिम दिन, शनिबार र आइतबार बिदा दिने गरेको छ है। नेपालमा पनि अहिले यो नियम लागू भएको छ, फेरि हटाउने कुरो हुँदैछ। सो एट विकेन्ड्स भन्नेमा चाहिँ अब यो के भन्दाखेरि शनिबार र आइतबार प्राय होइन, शनिबार र आइतबारलाई हामीले एट विकेन्ड्स भन्छौँ। जस्तै शनिबार र आइतबारमा चाहिँ अब सप्ताहन्त भन्छ नि नेपालीमा होइन, शनिबार र आइतबार चाहिँ हाम्रो क्लास छैन भन्दाखेरि we don't have class at weekends भन्न सकिन्छ होइन। हामीसँग क्लास छैन, we don't have class at weekends भन्न सकियो। अब एट the moment भनेको चाहिँ के हो भन्दाखेरि यो बेलामा अथवा अहिले भनिन्छ होइन। एट the moment भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ यिनीहरूमा पनि एट लाग्छ भनेर भन्न खोजेको है। एट the moment भनेको चाहिँ अहिले, अब अहिले, अहिले भर्खरै अथवा अहिले। जस्तै I'm teaching at the moment, अहिले म पढाइरहेको छु। You are studying at the moment, तपाईँहरू अहिले पढिराख्नु भएको छ। सो यसमा पनि हामीले एट the moment भन्छौँ। अर्को एट प्रेजेन्ट। एट प्रेजेन्ट भनेको पनि अहिले वर्तमान समयमा भनेको, इन प्रेजेन्ट होइन, एट प्रेजेन्ट होइन। अब Balen Shah is the prime minister of Nepal at present होइन। अहिले वर्तमान समयमा चाहिँ को हो त? बालेन शाह हो। So at the same time भन्ने हुन्छ अर्को, ठ्याक्कै त्यही समयमा। At the same time he called me होइन, उसले त्यही समयमा उसले मलाई कल गर्यो भन्दाखेरि एट सेम टाइम है। यो पनि त्यही हुन्छ, यिनीहरूमा पनि एटै युज गर्ने पर्छ भनेर मैले भन्न खोजेको। यो कुराहरू तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सो यहाँ I have written some examples as well. केही एक्जाम्पलहरू लेखेँ, फेरि पनि लेखेको छु। राम एन्ड सीता, राम र सीताले चाहिँ फोन भनेको फोन गरे अरे। Ram and Sita phone, Ram र सीताले फोन गरे अरे the same time. अब के त एट the same time भन्नु पऱ्यो, सबैमा एटै त लाग्ने हो नि त। तपाईँलाई अन्तिममा चाहिँ मैले एक्सर्साइजहरूमा इन र एट लगाउनेमा दिन्छु है। भोलिको क्लासमा अन सिकाउँछु है, आज भ्याइएन किनभने लामो भिडियो भयो भने हेर्न अल्छी लाग्छ, सिकिँदैन। त्यस कारणले गर्दाखेरि भोलिको क्लास पनि कसैले अहिले यो भिडियो पुरा हेर्ने हुनेले भोलि ठ्याक्कै सबैजनाले बेलुका 8:30 बजी यो च्यानलमा तपाईँले अनको भिडियो पनि आइसकेको हुन्छ, हेर्नु होला। के भन्दैछु त म भन्दाखेरि राम एन्ड सीता फोन, राम र सीताले चाहिँ फोन गरे एट the same time, एउटै समयमा। And the next is I'm busy, I'm busy, अहिले म बिजी छु। एट the moment भनेको के हो त? एट the moment, अहिले म बिजी छु, I'm busy at the moment है, I'm busy at the moment. And the last one is he died, ऊ मर्यो अरे, ही मर्यो, he died, ऊ मर्यो अरे। एज अफ 20, 20 वर्षको उमेरमा भन्दाखेरि अब के लगाउने त? एट the age of, यस्तो यस्तो यति वर्षको उमेरमा यस्तो भयो, यति वर्षको उमेरमा यस्तो भयो भनेर भन्नु पर्यो भने एट the age of भन्ने अनि कुराहरू राख्ने। अब एट the speed of भनेको he was riding his bike at the speed of, अब कति हो त्यो राख्ने। एट the temperature of भनेर राख्न सकिन्छ। सो यी कुराहरूमा पनि तपाईँले एट युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। यो एटै युज गर्नुपर्ने सेन्टेन्सेसहरू हो। अब बाँकी तपाईँहरूले चाहिँ क्लासको एक्सर्साइजहरू अन्तिममा पाउनुहुन्छ, कहाँ कहाँ एट युज गर्ने भन्ने कुराहरू थाहा पाइहाल्नुभयो। हामीले एट चाहिँ यस्तो यस्तो कुराहरूमा युज गर्छौँ भन्ने कुरा आजको क्लासमा थाहा पाउनुभयो। अब अन्तिममा तपाईँले इन र एट युज गरेर सेन्टेन्सेसहरूमा इन लाग्छ कि एट लाग्छ त्यो थाहा पाउनु होला। कपीमा चाहिँ नोट गरेर लेख्नु होला। कुनै समस्या भयो, बुझ्नु भएन भने हामीले कमेन्ट बक्समा नम्बर दिएका छौँ। अनलाइन कक्षा लिन चाहनुहुन्छ भने पनि नम्बर छ, त्यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, हजुरहरूको लागि भनेर मैले यहाँ के एक्सर्साइजहरू दिएको छु, धेरै दिन त सम्भव छैन, त्यस कारणले गर्दाखेरि 1, 2, 3, 4, 5, 6, 7वटा एक्सर्साइजहरू तपाईँहरूको लागि भनेर कमेन्ट बक्समा गर्न दिएको छु। अझै तपाईँहरूलाई भिडियो डिटेली सिक्न मन छ भने युट्युब भिडियोको लिङ्क पनि यही कमेन्टमा राखिदिएको छु। अनलाइन कक्षा लिन चाहनुहुन्छ भने नम्बर यही कमेन्ट बक्समा छ, तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ अप्रत्यक्ष रूपमा हामीलाई वाट्सएपमा। र यहाँ केही प्रश्नहरू रहेका छन्, यसमा तपाईँले इन र एट लगाउने, इन अनि एट लगाउने, इन र एटमा एउटा लगाउने। इनको बारेमा हिजो पढेको छ, भिडियो हेर्नु होला गएर। अब भोलिको क्लासमा अन पढ्छौँ। त्यो हामीले तिनवटा भाग गरेर इन एन्ड अटको, in and, sorry, in, at र अनको सक्छौँ। अब यहाँ हेर्नु प्रश्नहरू कस्तो छ भने my father is, अब के हुन्छ यहाँ, एट वर्क हुन्छ कि इन वर्क हुन्छ? We celebrate Dashain at Ashwin हुन्छ कि इन the Ashwin हुन्छ? I usually, usually भनेको प्राय होइन, म प्राय, I usually, यहाँनिर छुटेछ है एउटा कुरा। I usually study night है। I usually study, म प्राय रातिमा पढ्छु भन्दा अब एट नाइट हुन्छ कि इन नाइट हुन्छ? He lives in Biratnagar हुन्छ कि एट विराटनगर हुन्छ? She works at hospital हुन्छ कि इन हस्पिटल? अब यहाँ बुझ्नुपर्ने के छ भने इन हस्पिटल र एट, अघि मैले भने नि, इन स्कुल भनौँ भने त्यो मान्छे त्यहाँ पढ्ने हिसाबले गएको छ, एट स्कुल भन्यो भने त्यो मान्छे तपाईँ कुनै बाहिरी उद्देश्यले गएको छ, जस्तै भेट्न गएको छ, जस्तै त्यहाँ हस्पिटलमा पनि त्यही लागु हुने हो। अब ऊ हस्पिटलमा काम गर्छ भनेपछि यदि बिरामी नै भएर गएको भने चाहिँ इन लगाउँदै भयो है। तपाईँले यहाँ युज गर्नु होला। I woke up, म उठेँ होइन, एट मिड नाइट हुन्छ कि इन मिड नाइट हुन्छ? The pen is in my bag हुन्छ कि अन my अथवा एट my bag हुन्छ? तपाईँले युज गर्नु होला। त्यसो these are very easy questions है, एकदमै सजिलो छ। तपाईँहरूले सही एन्सर कमेन्ट गर्नु होला। सो आजको क्लासमा हामीले यति नै पढ्यौँ। केही कुराहरू सिक्नुभयो अथवा राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला र सबैजनाले कमेन्ट बक्समा चाहिँ अनिवार्य यो मस्ट do it गर्नै पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा हामी यति नै पढ्यौँ। भोलिको क्लासमा हामी फेरि अनलाई क्लियरली हेर्नेछौँ। सबै प्रिपोजिसन हामी अब एक एक गर्दै सिक्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्दै केही सिक्नुभयो भन्ने आशा गर्दै म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching.